फटा, त्यो फटाइ गर्ने हो त फटा, त्यो मधेसे, त्यो त छाउरो, मधेसको छाउरो हो त्यो। मेयर काठमाडौँमा एउटा गर्नु, ऱ्यापिङको आधारमा गर्नु एउटा कुरा, देशव्यापी रूपमा गर्नु चाहिँ धेरै अर्कै कुरा हुन्छ। धेरै बालेन शाह बालेन शाह भनेर मात्र हुँदैन कि। The fact is अब मान्छेले जब भोटै गर्न जान्छ नि त विचार गर्छन्।
बालेन शाह देश दौडामा हिँडिरहेका छन्। पूर्वतिरको भ्रमण सकेर यतिखेर बालेन शाह पश्चिमतिरको भ्रमणमा हुनुहुन्छ। पश्चिमतिरको भ्रमणमा पनि आज बालेन शाह देउबाको गृह जिल्ला डडेलधुरा हुँदै उहाँ बाजुरा हुँदै विभिन्न पश्चिमी भूभागको भ्रमण गर्दै हुनुहुन्छ। बालेन शाह त्यसरी देश दौडामा रहँदाखेरिमा रवि लामिछाने ओझेलमा पर्यो। कहाँ गयो रवि लामिछाने, किन देखिएन सार्वजनिक कार्यक्रममा भन्ने प्रश्नहरू उठिरहेको बेलामा रवि लामिछाने त हस्पिटलमा भर्ना भएर बसेको भनेर हिजो समाचारहरू न्युजहरू आयो। साँच्चीकै रवि लामिछाने त्यस्तो हस्पिटलै भर्ना हुनुपर्ने अवस्था हो कि बालेन शाह मात्रै फ्रन्ट लाइनमा देखिनको लागि यस्तो खालको गरेको हो कि के होला डाक्टर साहब?
I don't know, यो त मैले बुझिनँ। रवि लामिछाने के कारणले हस्पिटल हुनुभयो त्यो मलाई थाहा छैन भयो। एज अ डक्टर त मलाई थाहा छैन यो कुरा, त्यो म भन्नु कमेन्ट पनि गर्न सक्दिनँ।
हजुर।
तर बालेन शाहलाई को महत्त्व बढाउनलाई उनी हस्पिटल पस्या भने त्यो त हुनै सक्दैन। त्यो त कुनै पनि आफ्नो पार्टीको अध्यक्षले चाहिँ नि अर्कोले चाहिँ ल्याएर चाहिँ मभन्दा बढ्ता गर्नु कोही पनि चाहँदैन कि, त्यो चाहँदैन।
त्यो त जस्तो रवि लामिछानेमाथि विभिन्न आरोपहरू, दागहरू, सहकारी काण्डदेखि हरेक कुराहरूको प्रश्नै प्रश्न थियो जनताको सामु। त्यसकारणले बालेन शाहले पनि सहकारी काण्डको जवाफ रवि लामिछानेले दिने हो, मेरो समस्या होइन त्यो भनेर बालेन शाहले त्यसो भन्नुभयो भनेको अनुसार बालेन शाहलाई अहिले ब्रान्डिङ गरिरहेछन् जुन तरिकाले रासोपाले बालेन शाहलाई नै फेस देखाएर चाहिँ अरू सबै ब्याक साइडमा भएर यसपालि बहुमत ल्याउने सुरमा छ नि त रासोपा, होइन र?
त्यसपछि बालेन शाहको यो जुन त्यो लहर देख्नु भएको छ त्यो एउटा पपुलिस्ट खालको चाहिँ नि मात्रै हो। त्यो चाहिँ ब्यालेट बक्समा त्यो ट्रान्सफर हुन्छ भन्ने कुरा होइन कि, तपाईँ बुझ्नुपर्छ। यो चाहिँ नि मासको एउटा चाहिँ एट्र्याक्सनमा एउटा हुन्छ, तर त्यो एक्चुअल इफेक्ट कति हुन्छ भन्ने कुरा हुन्छ। एक्जाम्पल दिन्छु म। राजा महेन्द्र थिए पोखरामा, बिपी बाबु त्यो बेलामा जानुभयो उहाँ राजा भेट्न, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, राजा भेट्न जानुभयो। अब जाँदाखेरि राजाले भन्यो सरकारको त अस्ति पोखरामा त भव्य स्वागत भयो। अब त्यो बेलामा के थियो भने रसियाले राजालाई एउटा हेलिकप्टर र एउटा प्लेन दिएको थियो, इल्युसन एयरक्राफ्ट थियो एउटा, हेलिकप्टर थियो। राजा प्लेनबाट पोखरा गएको थियो। पोखरा त्यसमा त पोखरामा प्लेनमा त माने कोही कुनै कुनै बेलामा जान्थ्यो, म्याक्सिमम् दिनको एउटा हुन्थ्यो या कहिले पनि हुन्थ्यो प्लेन के, राजा प्लेनमा सारी भएको थियो। सो त्यो बेलामा ओ सरकार यत्रो भव्य स्वागत भन्दाखेरि राजाले के भन्छ थाहा छ, प्रधानमन्त्री बिपी मलाई हेर्न आएन, मेरो प्लेनले हेर्न आएको। त्यस्तै क्रेज भने त्यस्तो हुन्छ। त्यो क्रेज राजाको ओहो यत्रो समर्थन भनेपछि त आगे फेरि त्यो त्यही राजाले फेरि च्युत पदच्युत गर्दाखेरि त राजाको अगेन्स्टमा साह्रै मुलुक गयो नि त फेरि। त्यो क्रेज मात्रै हुन्छ के,
र बालेन शाहको क्रेज होइन डाक्टर साहब, त्यसो भएदेखि
क्रेज त हो। बालेन शाहको क्रेज चाहिँ ब्यालेट बक्समा चाहिँ क्रेज नहुनु पनि सक्छ,
भनेको भोट आउँदैन भन्ने खालको हो।
भोट आउँछ त त्यति परिणाममा जो सोचा त ओहो भव्य सबैले गर्छ, त त्यहाँ जति गएका छन् कोही खालि हेर्न मात्रै गएको छ, को यो बालेन शाह भन्ने कुरा गएका छन्। तर कुरा के छ भनेदेखि हाई हाई भन्नु, तपाईँले भोलि एउटा कुनै एउटा त्यहाँ भन्नु अद्भुतको जन्तु ल्याउनु भयो, नदेखेको जन्तु या देखिने जन्तु त अलिकति भिन्नै खालको चाहिँ हात भएको या बिदा खुट्टा भएको सर्कसमा देखिन्छ नि जस्तो देख्यो भने मान्छे त्यो हेर्न जान्छ नि। सो बालेन शाहले हेर्न जानु को रहेछ यो बालेन शाह, सबैतिर हाई हाई भएछ म पनि हेरौँ न त भनेर जानु एउटा कुरा हुन्छ। त त्यो लहर चाहिँ नि ब्यालेट बक्समा त्यो लहर चाहिँ नि आउँदैन, त्यो
यो लहर फागुन 21 गतेसम्म टिकाएर राख्न सक्छ सक्दैन होला रासोपाले?
होइन। लहर रहला ब्यालेट बक्समा टिका त्यो पस्दैन। ब्यालेट बक्समा त फेरि जेन्युन मान्छेले भोट गरेर हुन्छ कि।
योभन्दा अघिल्लोचोटि बालेन शाह काठमाडौँमा मेयरमा उठ्दा पनि यस्तै किसिमका विश्लेषणहरू गर्थे मान्छेहरूले, यो सामाजिक सञ्जालको लहर मात्रै हो, चुनाव जित्ने त केशव स्थापितले हो भन्थे, तर बालेन शाहले एक किसिमले ऐतिहासिक मत ल्याएर जित्यो। त्यस्तै अवस्था नेपालमा अहिले हुँदैन।
त्यो बेला मेयर काठमाडौँमा एउटा गर्नु ऱ्यापिङको आधारमा गर्नु एउटा कुरा, देशव्यापी रूपमा गर्नु चाहिँ धेरै अर्कै कुरा हुन्छ। धेरै बालेन शाह बालेन शाह भनेर मात्र हुँदैन कि। The fact is अब मान्छेले जब भोटै गर्न जान्छ नि त विचार गर्छन्। पहिले कुरा त भोट ब्याङ्क हरेक पार्टीको छ, उनकै चाहिँ युवाहरू यो नेता उनकै पनि व्यक्तिहरू पनि हेर्न जान्छ, बालेन शाह के गर्दैछ कसो गर्दैछ हेर्न जान्छ कि, सबै छ।
छ। हो।
त्यसैले अहिले त्यो मास देख्दैमा चाहिँ नि उनले नै ब्यालेट बक्स पनि त्यही हिसाबले त्यो भोट आउँछ भने त्यो चाहिँ नि होइन। भोट बढी आउला बट not that लेभलमा आउनै सक्दैन, आउनै सक्दैन।
जस्तो अहिले रासोपा विभिन्न काण्डहरू विभिन्न विवादमा मुछिरहेको छ, यसै सन्दर्भमा रासोपाको एउटा नेता खगेन्द्र सुनार भन्नेले गाई काटेर खान पर्छ भन्ने किसिमका अभिव्यक्ति दियो, पाउनुपर्छ, गाई काटेर खान पाउनुपर्छ, बाख्रा काटेर खान पाउँछ भने गाई किन खान नपाउने भन्ने खालको अभिव्यक्ति दिएपछि अहिले रासोपाको नै पुरै विवाद भइरहेको छ। यसले के कुरा निम्त्याउँछ डाक्टर साहब? गाई काटेर खान पाउनको लागि हो कि सनातन धर्ममाथिको आक्रमण हो कि के हो यो?
हो, यो सनातन धर्ममाथिको आक्रमण होइन, यो पपुलिस्ट हुन खोजेको हो। कुनै जमानामा अरू नेताहरूले पनि यस्तो बोलेका थिए, नबोले होइनन्, बोलेका थिए। त त्यो चाहिँ नि के भनेदेखि आफू त्यो समाजमा चाहिँ नि आफ्नो केही देखाउनुको लागि गरेमा थियो। तर हो, त्यसले हामी हिन्दूहरूलाई चाहिँ डेफिनेटली त्यो हामीले चाहिँ नि धक्का पर्छ। र यो मुलुक मेनली हिन्दूहरूको धर्मको मुलुक भएको हुनाले यतिसम्म हामीलाई घात गर्ने कुरा किन गर्नु कसैले पनि। मलाई एउटा व्यक्तिको त घात गर्न हुँदैन भनेदेखि हाम्रो धर्ममै यत्रो हिन्दू जमातको धर्ममा चोट पुऱ्याउने काम गरेपछि त नेचुरल त्यो त समाजले सुहाउँदैन। किन गर्नु पर्थ्यो? तिमीलाई गाई काटेर किन, बाख्रा पनि छ, खसी पनि छ, जे पनि छ, तिमी काटेर खाऊ। तिमीलाई चाहिँ नि जुन कुरा चाहिँ अहिले हामी नेसनल एनिमल भनेका छौँ, हिन्दूहरूको चाहिँ हामी चाहिँ त्यसलाई पवित्र, हामी चाहिँ त्यसलाई एक प्रकारले पुज्छौँ नि।
हो
पूजा आखिर दुध दिन्छ, दही दिन्छ, गोबर दिन्छ, माने गहुँ दिन्छ, मेन्योर दिन्छ।
हो
गाईले त हामीलाई कति, त्यसमा हामी गाई पुज्ने भए त्यसले नि गाईले कुनै चाहिँ नि देउता बस्छ भनेदेखि गाई समाजको लागि, कृषिमूलक समाजको लागि कति महत्त्वपूर्ण थियो। अहिले पो ट्र्याक्टर आएर त्यो कम भयो, विदेशी मल आएर त्यो कम भयो, र त्यसले भन्दा कुनै उब्जनी त बढाएको छैन।
हो
गाईको मलमा जति ऊ छ नि, तत्त्व छ, विदेशी मलमा त्यो छैन। तर त्यो गाईलाई हामीले पुजेका छौँ, कारण त्यो गहुँ चाहिन्छ हामीलाई, हामीलाई चाहिँ दही चाहिन्छ, दुध चाहिन्छ, सब चाहिन्छ। त्यस्तो आस्था हाम्रो थियो गाईमाथि भनेदेखि किन त्यो गाईलाई नै प्रहार गर्नु? त्यसै भोलि पशुपतिनाथ त्यो शिला ढुङ्गा हो, उठाएर फ्याँकिदियो भन्ने पनि हुन्छ, त्यो पनि भन्ने हुन्छ। अब त्यो हिम्मत गर्छ भने त्यो पनि भनौँ न त।
यस्तो खालको अभिव्यक्तिहरूले चाहिँ समाजमा के द्वन्द्व निम्त्याउँछ अब?
ए, द्वन्द्व स्व निम्ताउँछ, यस्तो खालको अभिव्यक्ति डेफिनेटली निम्ताउँछ र त्यसले राष्ट्रपाललाई धेरै घात पनि आउँछ, धेरै घात पुग्ने। तत्काल उनले सच्याउन्, उनले त्यो कुरा तत्काल सच्याउन्, नत्र भनेदेखि त यो त खान्छ, यो आज नेक्स्ट बालन शाह आउँछ, तिमीले पनि गाई काट्ने हो भनेर सोध्छ, नेक्स्ट क्वेसन आउँछ।
आइसक्यो डाक्टर साहब, त्यो कुरा त पार्टीकै धारणा हो कि त्यो नेताको मात्रै धारणा हो भन्ने कुरा आइसकेको छ अहिले।
अब त्यो कुरा बालन शाहले चाहिँ खण्डन गर्नु पऱ्यो नि त। रवि लामिछाने विश्राममा छन् भने त, रवि लामिछाने विश्राममा छन् भने बालन शाह, अर्याल, स्वर्णिम वाग्लेहरू त, सोभिता गौतमहरूले त क्लियर गर्नु पऱ्यो नि त, तत्काल गर न इलेक्सनमा जो तिम्रो क्याम्पेनमा अघि हामी पनि जान्छौँ, किनभने तिमीले त हिन्दू धर्ममाथि प्रहार गर्यौ, हाम्रो ओमकार परिवारमाथि प्रहार गर्यौ, तिमीहरूले त गाई काट्ने कुरा गर्यो भने उनीलाई धक्का पर्छ। यो लहर त कहाँ पुग्छ कहाँ पुग्छ।
चुनाव प्रचार प्रसारमा गएको तोसीमा कार्कीलाई मान्छेहरूले प्रश्न गरिसक्यो, त्यो भिडियो देखाएर यो के भनेको हो तिम्रो नेताले भनेर।
Toshima Karki is a small fry, सानो माछा हो। यहाँ त बालन शाहले सोध्नु पर्छ। बालन शाह जुन व्यक्तिको त्यो स्वतन्त्र पार्टीमा कुनै स्पेसै थिएन, उनले त्यसमा कुनै काम गरेकै छैन, अचानक फत्त रवि लामिछाने भित्र पसाएर चाहिँ उनलाई प्रधानमन्त्रीको चाहिँ नि संज्ञा जुन दिइराखेको छ, त्यो उसले पनि दिनु पर्यो नि। त्यत्रो चाहिँ अब पद क्याप्चर गरेपछि त उसले जवाफ दिनु पर्यो, बालन शाह दिनु पर्यो।
डाक्टर साहब, अब यो 2-3 दिन यता चाहिँ यो जस्तो बालेन शाह, केपी शर्मा ओलीहरू, गगन थापाहरू एकसाथ एउटै मञ्चमा बसेर पब्लिक डिबेट गर्नुपर्छ, जवाफ दिनुपर्छ पब्लिकहरूको, आफ्नो नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्नुपर्छ एकै मञ्चमा बसेर भन्ने कुरो उठेको थियो। केपी ओली त्यसको लागि तयार देखियो, गगन थापा पनि त्यसको लागि तयार देखियो, तर बालेन शाह म 76 जना हत्या गर्ने हत्यारासँग बहस गर्दिनँ, म तिनीहरूसँग मिसिन चाहदिनँ भनेर उहाँ यो पब्लिक डिबेटको बहसबाट पनि उम्किनु भयो, उहाँले पाखा लगाइदिनु भयो। यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
त्यो त भगुवापन हो, त्यो भागेको हो, त्यो उनले बहाना बनाएर भागेका हुन्।
भागेको हो बालेन शाह?
हेर्नुहोस्, खारिएका पोलिटिसियन एउटा कुरा हुन्छ, गगन थापा खारिएको पोलिटिसियन, ओली त झन् खारिएकै भइहाल्यो।
हो।
उनीहरूको रवैया, उनीहरू मास फेस गर्न तयार छन्।
हो।
बालन शाह त त्यो छैन, उसले मास फेस पनि गर्दैन, उसको त हाई हाईमा त बोल्दा पनि बोल्दैन, गममा परेर बस्छ। त्यसपछि उसको इज्जत बढिरहेको, ओ बालन शाह, तर उसले बोलेर देखाउनु पऱ्यो नि त, फेस गर्नु पऱ्यो। त्यही हो फरक कि त्यसै भन्छ नि, यो हाई हाई मात्रै हो यहाँ, बालन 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 हाई। उनले समाजमा पसेकै छैन यो मान्छे, ऊ समाजमा घर दैलोमा त पसेकै छैन। अब त्यही पनि यो उसले जुन यो भागेको हो बालेन शाह, उसले त्यो भत्यारा भन्यो, यो भन्यो, त्यो जो भनेको छ नि त्यो सबै चाहिँ बहाना मात्रै हो, त्यो कुरै छैन। त्यसपछि उसको चाहिँ यस्तो थियो कि म त्यो मञ्चमा बस्दै बस्दै भए त तब तिम्रो नामको ब्यालेट र ओलीको नामको ब्यालेट र एउटै बक्समा त जान्छ।
एकै ठाउँमा
त्यसो तिमी त्यो के उन जनता के देखाएको छन्, तिमीलाई चाहना कि उसलाई चाहना हो नि त, एक प्रकार त्यो निष्कर्ष निकाल्ने हो कि होइन।
हो।
त्यसै गरेर मञ्चमा पनि त दुईजना बसेर बोलेर निष्कर्ष निकाल्ने हो, तिमीलाई जनताले चाहन्छ कि तिमीलाई जनता चाहन्छ, सो फरक के भयो? यहाँ मौनमा लेखेर स्ट्याम्प गरेर हाल्छन्, त्यहाँ सोधेर जवाब मागेर हाल्ने हो। सो तिमी त्यसो एउटै ब्यालेट बक्स दुइटाको चाहिँ नाम जानुहुन्छ भनेदेखि मञ्चमा किन बस्नु आउने? त्यो बहाना मात्रै हो, त्यो उनी फेस गर्न चाहेनन्, सकेनन्।
ओलीसँग फेस गर्न सक्दैनन् बालेन शाह,
मेरो विचारमा ओलीभन्दा सायद गगन थापा तर्स्यो होला।
गगनसँग चाहिँ डराएको हो बालेन शाह।
मेरो विचारमा त गगन, किन गगन भनेको त हेर्नुहोस्, त्यो बेलामा स्टुडेन्ट लाइफदेखि पोलिटिक्स गरेका मान्छे अहिले कङ्ग्रेसमा त्यस्तो खत्तमै हो, कङ्ग्रेसमा लडिकन कसरी विश्वास, अहिले विश्वास गरेको कसैले?
हो, छैन।
गगनले र विश्वप्रकाशले र उनको समूहले, उनी मात्र नभनौँ, उनका समूहले यसरी कङ्ग्रेसले चाहिँ अब चाहिँ शुद्धिकरण यस्तै लान सक्लान् भनेर कसैको विश्वास थियो? असम्भव। तर गरे नि त, गरेर देखाए भने मतलब पोलिटिक्स त्यहाँ देखिन्छ। तपाईँको पार्टी चाहिन्छ, पार्टीले स्ट्रेङ्थनिङ गरेको देखिन्छ, पार्टीले क्याप्चर गर्न सक्नुपर्छ। त्यो हो नेताको हाम्रो डेमोक्रेसीमा। ओलीको देखिहाल्नु हुन त उसको अलिक नचाहिने छ, त्यही पनि कत्रो पकड छ।
हो
अब गगन थापा र विश्वप्रकाश त्यो समूहले यो गर्दा हामीले आशै थिएँ, म त पनि लुतीहरू भन्थेँ, म नपुंसक भन्थेँ, आखिरमा हेर्नुहोस् त गरेर देखाएँ नि।
हो।
त्यस्तो व्यक्तिसँग नेचुरली गगन थापा त ऊ तर्स्यो, ओली बालेन तर्स्यो
अस्तिसम्म ओली र बालेनको तुलना हुन्थ्यो, ओलीले जित्ने कि बालेनले जित्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ फेरि गगन कि बालेन भन्ने खालको प्रश्न उठेको छन्, किन यस्तो?
होइन। तपाईँको प्रधानमन्त्रीको अब दुइटैले प्रधानमन्त्रीको ख्वाब देखिरहेका छन्।
हो,
अब दुइटैको प्रधानमन्त्रीको तुलना गर्ने हो भने त नो क्वेसन, गगन त कता कता माथि हो नि,
बालेन शाह भन्दा गगन थापा माथि हुन्।
कता कता के कुरा गरेर तपाईँले यो के यो यस्तो पनि सोध्ने प्रश्न हो भने उसको कहाँ पार्टी छ, कहाँ पार्टी सञ्चालन गरेको छ, कुन आन्दोलन हाँक्या छ, कुन चाहिँ प्रहरीको लाठी खाएको छ, कहिले जेल परेको छ, स्टुडेन्ट लाइफदेखि जेल खाएर अन्डरग्राउन्ड बसेर त्यत्रो पोलिटिक्स गरेर नेपाललाई पञ्चायत कालदेखि चाहिँ उसलाई निकालेर चाहिँ डेमोक्रेसी ल्याएको छ गगन थापाले। अहिले पनि आएर कङ्ग्रेसमा यत्रो शुद्धिकरणको चाहिँ समस्यामा हल गरिदियो ऊ र अरू मिलेर, होइन? त्यस्तो गर्ने क्षमता व्यक्ति र बालन शाह ऱ्यापिङबाट आएको छ, पार्टी पनि छैन, आन्दोलन पनि आएको छैन, जेल पनि गएको छैन, पुलिस डन्डा पनि खाएको छैन। अब उसँग तुलना कसरी गर्न मिल्छ?
राजनीतिको लागि योग्यता भनेको आन्दोलन, जेल नेल, पुलिसको डन्डा त्यो मात्रै हो।
यस हाम्रो तर्फमा हो त्यो ठुलो रकममा त्यो हो, किनभनेदेखि त्योभन्दा जनताको माझमा गएर जनता साथमा लडेको हुन्छ, कुनै प्राप्तिको लागि लडेको हुन्छ जनतासँग। यहाँ बालन शाह कोसँग लड्यो, कहिले लड्यो, लडेको छैन कहिले पनि। त्यसैले हाम्रो जस्तो मुलुकमा तिमी ग्रासरुटमा जनताको साथ साथ तिमी लड्यौ, त्यो तिमी जुलुसमा पनि गएका छौ, डन्डा पनि खाएका छौ भने त्यो चाहिँ नि हाम्रो मुलुकमा चाहिँ त्यो चाहिन्छ हो। साथसाथमा क्षमता पनि चाहिन्छ, साथसाथमा भ्रष्टाचार रहित पनि हुनुपर्छ, तर खारिएको पोलिटिक्स हुनुपर्छ प्रधानमन्त्री हुन हाँक्नको लागि, त्यो नभए हुँदैन।
भनेको प्रधानमन्त्री बन्नको लागि बालेन शाहको योग्यता रहेनछ, क्षमता रहेनछ,
पटक्कै छैन, कसो हैसियत नै छैन, के कुरा गरे, हैसियत नै छैन कुनै।
हैसियतै छैन है।
उनको क्षमता त नभन्नु, उनको हैसियत के छ, उनले के गरे अहिलेसम्म एज पोलिटिसियन? नथिङ। मेयर एउटा भए फुट्टे मेयर पके हुन्।
हो,
यो त रवि लामिछानेले आफ्नो पार्टीलाई चाहिँ नि पपुलिजममा बढाउनुको लागि बालनलाई पुट्टे ल्याएर के गरिदियो, माथिल्लो पद पनि दियो।
केही हैसियत थिएन भने रवि लामिछानेले कसरी विश्वास गर्यो होला डाक्टर साहब बालेन शाहलाई?
विश्वास गरे होइन, रवि लामिछाने पार्टीलाई बलियो बनाउनुको लागि इलेक्सनको माहौलमा चाहिँ नि र बालन शाह भयो भने हाई हाई हुन्छ भनेर ल्याएको हो। त सेकेन्ड कुरा रविले ल्याएको चाहिँ नि आफ्नै पार्टीमा आफ्नै सेकेन्ड थर्ड ऱ्याङ्क नेताले म त जेलमा हुन्छु, मेरो पद खालान् भन्ने डरले उनलाई ल्याए, बालनलाई बिचमा चाहिँ स्टप ग्याप गरे।
हो,
उनका सेकेन्ड थर्ड ऱ्याङ्कको नेता र रवि जो जेलमा परिरहेछ, यिनीहरूले त्यो पद फेरि क्याप्चर गर्ने डरले बालेनलाई भित्र घुसाइदियो। तर अनफर्चुनेटली कतै बालेनले उसलाई पो आउट गर्ने हो कि भन्ने पो अहिले कुरा आएछ।
बालेनले रविलाई आउट गर्ने?
अवस्था त्यो अवस्था आइरहेको, म त्यो देख्दैछु, म त्यही देख्दैछु। रविले ल्याएको थियो यिनलाई आउट गर्नलाई, उनका सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्कलाई। बालेनले यस्तो अवस्था आएको छ त्यहाँनिर अहिले देखिहाल्नुभयो। अहिले हेर्दाखेरि त रवि विश्वमा परेको छ भनौँ, बाहिर त माने रास शाह भन्ने, रास स्वतन्त्र पार्टी भनेको बालेन शाह भन्ने भइसक्यो।
बालेनकै आइआई छ। हो।
भनेदेखि त्यहाँदेखि रवि लामिछाने पाखा लाग्ने जेलमा परेका छन्, उनको मुद्दा छ, निर्दोष ठहरिया छैनन्।
देश दौडामा बालेनै हिँडिरहेछन्।
बालेन भनेपछि त बालेन शाह चाहिँ यिनले क्याप्चर गर्दैन, गर्छ उसले त, त्यसको अध्यक्ष उही नै भन्छ आखिरमा
त्यो त महाधिवेशन पछि भयो भने त्यो छुट्टै होला।
हो। तर देखिहाल्नुभयो त्यस जुन कुरा रविले जे एक कारणको ल्याएको थियो त्यो त ठिक छ, रासपाको निकै चाहिँ अब चर्चा भइरहेको छ, पपुलिजम देखिएको छ। तर जुन आफ्नो बचाउले जुन ल्याएको छ बालेन शाहलाई, त्यो चाहिँ त सायद उसले धोका खान्छ।
जस्तो निर्वाचन आयोगले बालेन शाहलाई, हर्क साम्पाङलाई, महेश बस्नेतहरूलाई स्पष्टीकरण सोधेको छ। कारण के भन्दा बालेन शाहले अस्ति त्यही फेसबुककै कमेन्टमा केपी ओलीलाई 76 जनाको हत्यारा भनेर आरोप लगाइदिए, बिना प्रमाण, अदालतको कुनै बिना त्यो बिना आरोप लगाइदिए।
हो, आतङ्कवादी हो, त्यही मन्जी आधारमा हो, त्यही
त्यस कारणले निर्वाचन आयोगले स्पष्टीकरण सोधेका छन्। हर्क सम्पाङलाई बालबालिकालाई चुनावी प्रचार प्रसारमा टी सर्ट लगाएर प्रयोग गर्यो भनेर स्पष्टीकरण सोधेका छन्।
हो
महेश बस्नेतलाई चाहिँ मधिसेको छाउरो भनेर कुकुरको बच्चा भन्ने खालको तुलना गर्यो भनेर स्पष्टीकरण सोधेको छ।
हो,
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ यो स्पष्टीकरणको विषयलाई?
यो एकदम ठिक छ। बालेनलाई सोध्नै पर्ने थियो, किनभने उसले चाहिँ प्रमाण नभए मैले बोल्न मिल्छ, हामी पब्लिकली बोल्न मिल्छ कि डेफिनेटली ओलीले चाहिँ नि त्यो जिम्मा लिनै पर्छ, त्यो हत्याको जिम्मा लिन पर्छ। उसले गोली ठोकायो होइन, तर ऊ सरकार प्रमुख उही थियो, उसले जिम्मा लिनै पर्छ, त्यो अर्थमा हत्यारा हो हामीले भन्नै पर्छ, हामी भन्न मिल्छ। तर इलेक्सनमा उत्रिएको र त्यो डाइरेक्ट प्रतिद्वन्द्वीले त्यो भन्न मिल्दैन थियो। त्यो उसले स्पष्टीकरण बिल्कुल ठिक छ। तर मेरो क्वेसन आउँछ, स्पष्टीकरण पछि के त? स्पष्टीकरण पछि के त? उसलाई त्यो वञ्चित गर्न सकिन्छ त? बालेन शाहलाई अब तिम्रो यति बोलेका हुनाले अब तिम्रो यो चाहिँ यतिसम्म यो हामीले तिमीलाई दोषी ठहरायौँ, अब के त? वञ्चित गर्न सक्छन् कि नसिदिएर छोड्ने हो कि के हो त? न क्वेसन सोध्न सजिलो छ, त्यसपछि नेक्स्ट स्टेप के त? नेक्स्ट स्टेप के त? बालेन रोक्न सक्छ इलेक्सनको लागि?
सक्दैन।
क्वेसन त्यो छ। त्यसले हर्कसम्म कोही थिएन।
हर्क सम्पाङको कुरा चाहिँ के हो?
अब त्यो बच्चाहरू लिएर गरे भनेको छ, अब त्यो कति सत्य हो भिडियोमा त देखिन्छ त्यो कुरा।
देखिन्छ हो।
देखेपछि उनीलाई त्यो माथि किन प्रयोग गरेर भन्नु, उनलाई चाहिँ खालि त्यो किन प्रयोग गरेर मात्रै भन्न सकिन्छ, यसो नगर भन्न सकिन्छ। तर बालनको त के भन्थ्यो, आरोप हो, त्यो एकदमै चरित्र हत्या भयो, चरित्र हत्या भयो। त्यो हिसाबले चरित्र हत्या नै भएपछि यति ठुलो मानहानि र चरित्र हत्या गरेपछि त्यो त ठुलो अपराध हो। अन्त अब हर्कसम्मको अब हेर्दाखेरि अब 18 वर्ष भनेको छ, देख्दाखेरि 14 वर्ष होला हुन, त्यो पनि जनजातिमा त त्यो अलिक उमेर पुगेपछि तरुणै देखिन्छन्, त्यो हामीलाई थाहा छ, त्यही त्यो पनि हुनसक्छ।
हो।
त्यही उनलाई चाहिँ नि त्यति ठुलो दोष छैन त, त्यो नगर भन्न त पाइन्छ। तर यहाँ त चरित्र हत्या भएको छ, चरित्र हत्या भएको हुनाले चाहिँ नि बालनलाई चाहिँ डेफिनेटली उनले चाहिँ राम्रोसँग कडाइसँग भन्नु चाहिँ पर्छ।
चार्ज लाग्छ। जस्तो महेश बस्नेतको चाहिँ के हो, मधेसीको छाउरो भन्नेको कुराले?
अब यो चाहिँ भेरी उसले डेफिनेटली राम्रो अर्थले भनेको चाहिँ होइन, उसले डेफिनेटली राम्रो अर्थ भनेको पक्कै होइन, डेफिनेटली भनेको, तर भनेको स्टाइलमा डिपेन्ड।
होच्याउने हिसाबले भनेको हो।
तपाईँलाई मैले फर इक्जाम्पल भने, ए तपाईँ चाहिँ त म तपाईँ गधै हो बा, कस्तो यस्तो पनि गर्ने भन्नु एउटा हुन्छ। अनि उसलाई मैले कहाँ चाहिँ जो थाहा छ यो गोकर्ण यो गद्दा हो, साँच्चै गधा हो, यो गद्दार हो, यो गधा पनि हो, सी भन्ने शैलीमा डिपेन्ड गर्छ। जस्तो मान्छेले हामी के भन्छ, ए फटा भन्छौँ नि, माने राम्रो ए फटा, अथवा यो फटाइ गर्ने हो त फटा भन्नु, त फटा भन्नु एउटा कुरा, ए फटा त भनेर भन्नु, सो डिपेन्ड गर्थ्यो त गधा ए मूर्ख कहीँको भन्नु एउटा कुरा होइन, ऊ त मूर्खतापूर्ण खस्यो भने धेरै फरक छ कि।
हो। हो।
सो महेशमा चाहिँ राम्रो हिसाबले भनेका होइनन्, तर डेफिनेटली चाहिँ नि त्यहाँ टिका टिप्पणी गर्न सकिन्छ, तर मेरो विचार राम्रो अर्थले भनेकै होइन, त्यही पनि टिका टिप्पणी गर्ने ठाउँ चाहिँ त्यहाँ छ।
हो।
उनले कुन शैलीमा बोलेका थिए, मेरो विचारमा मिठो शब्दमा छाउरो भए त होइन होला, ए त्यो मधेसको छाउरो भने हेप्ने हिसाबले भनेको पक्कै हो, त्यो पनि उसले सोध्न ठिक छ।
हो।
तर उसले ए बालन शाह ए कहाँको मधेसको छाउरो हिसाब आफ्नो हेरिरहेको छ भनेर त्यसै भनेको छ भने के मतलब छैन। तर होइन त्यो मधेसे त्यो त छौरो, म चाहिँ छौरो हो त्यो। त्यसले हेपेर भनेको छ भनेदेखि खराब कुरा हो त्यो, उसलाई पछि माग्नै पर्छ।
जस्तो यो तपाईँले भने जस्तै पपुलिस्टहरू, पपुलिजमहरूको एकदमै हाई हाई छ, बिगबिगी छ। कुलमानको पार्टीमा थियो पहिला रिमा विश्वकर्मा भन्ने व्यक्ति, अनि यता मिल्दाखेरिमा समानुपातिको पहिलो लिस्टतिर नाम राखिदिएपछि रवि लामिछानेसँगै बसे रिमा विश्वकर्मा। अनि उहाँले स्याङ्जामा गएर गरेको एउटा भाषण अहिले एकदमै ट्रोल भइरहेछ। उहाँले के भन्नुभयो भने यदि रवि लामिछानेलाई र बालेन शाहलाई तपाईँले जिताएर बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो भने म रवि लामिछानेलाई र बालेन शाहलाई स्याङ्जामा ल्याउने बाचा अहिले नै गर्न चाहन्छु भनेको। उहाँहरूको बाचा घोषणा त यस्तो पो रहेछ, रवि लामिछानेलाई र बालेन शाहलाई स्याङ्जामा लगेर गर्ने चाहिँ के हुने, के
के नि यो त उही बाबुराम भट्टराई चाहिँ, यो बाबुराम भट्टराईले चाहिँ प्रचण्ड गोर्खामा प्रचण्डले घिस्याएर लगेको थियो नि, बाबुराम भनेको थिए अब प्रचण्डलाई जिताउनु भनेदेखि गोर्खाको एकदम प्रगति हुन्छ भनेका थिए नि।
दर्शन गराएर हुने के?
यहाँ चाहिँ मतलब के भन्न खोजेको भनेदेखि म त यहाँ दर्शन गराउन ल्याउँछु भनेको चाहिँ नि यो त माने यो तल्लो स्तरको राजनीति गरेको थियो, तल्लो स्तरको त्यो पनि यी आयाराम र गयारामहरू, यो चाहिँ नि आज यो पार्टी भोलि त्यो पार्टी के त्यस्तोको कुनै अर्थ हुन्छ?
हो, भगवान्को दर्शन गराइदिन्छु भने।
त्यस्तो त कुनै मान्यता दिनु पनि पर्दैन। के बोल्छ नि, के बोल्छ, के मतलब मलाई आज यो पार्टीको निकै चर्चित व्यक्ति आज सर्ने उता जित्ला भने उतातिर भागेका छन्।
हो,
अब त्यो हाम्रो सुदन गुरुङ ऊ पसिसक्यो पार्टीभित्र, ऊ पनि पार्टीभित्र पसिसक्यो।
सुदन गुरुङ पार्टीमा पस्नु त गलत हो र डाक्टर साहब?
स्योर गलत हो, के कुरा गरे? जेनजीको आन्दोलन हाँक्या हाँक्या भनेको थियो त्यो व्यक्ति, सुशीला कार्की प्रधानमन्त्री बनाए। हामीले सोच्नै पर्यो कि सुशीला कार्की पनि जेनजीको पकेटमै रहेछन्, माने सुदनको पकेटमा भन्नु पऱ्यो हामीले। मतलब सुशीला कार्की कम्प्लिट जेनजीको चाहिँ नि उसमा अन्डरमा रहेछ भन्नु पऱ्यो पनि। मतलब सरकार जेनजीको रहेछ, जेनजी होइन कि यो समूहको रहेछ, जेनजीको नभन्नु, जेनजी अन्य ग्रुप, सुदन गुरुङको ग्रुपको रहेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको रहेछ।
त्यस्तो त होइन होला नि त। त्यसले सुदन गुरुङ पार्टीमा अहिले जानु चाहिँ नि अवसरवादी देखियो, अवसरवादी नै देखियो।
भनेपछि सुरुदेखि नै सुदन गुरुङको नियत ठिक रहेनछ भने देखियो।
फर्स्ट रातदेखि, पहिलो रातदेखि जब सुशीला कार्की शपथ खाइन् नि, मैले त बार बार भनेको तपाईँहरूलाई त्यो शपथ नै गल्ती थियो, यो संविधानमा टेकेर शपथ खाँदै हुँदैन थियो। त्यो बेलामा सुदन गुरुङहरूले तात्तातै त्यो जेनजीको तपाईँ यसमा खान पाउनुहुन्न, तपाईँ चाहिँ भन्नुहोस् कि अन्तिम संविधान गरेर म खेल्छु, नत्र म खान प्रधानमन्त्री पद भन्नु पर्थ्यो। राष्ट्रपतिले नाकमा दम लगाएर उनले त्यो भन्नु पर्थ्यो, ठिक छ अन्तिम संविधान जाउँ भन्थे, तर राष्ट्रपतिले त्यही चाहेका थिए।
हो।
सुशीला कार्कीले मद्दत गरी सुदन गुरुङहरूले छोडिदिए, खुला छुट दिए। त्यो दिन नै गल्ती गरेको सुदन गुरुङले
जस्तो अहिले बालेन शाह जति जति डाउनफल हुँदै गयो, हर्क साम्पाङ त्यति त्यति माथि माथि हुँदै गइरहेको छ। अस्तिसम्म फेरि हर्क साम्पाङ खत्तम भइसकेको जस्तो देखिएको थियो। अहिले जुन बालेन शाहको विभिन्न विवादहरू आइसकेपछि, कहिले कहिले गाडी काण्ड, कहिले के आइसकेपछि अहिले हर्क साम्पाङ पो चाहिने रहेछ कि क्या हो देशलाई भन्ने खालको भाषा सिर्जना भएको छ।
हो।
यसलाई कसरी लिनु भएको छ तपाईँले?
डेफिनेटली हर्क साम्पाङ पोलिटिसियन हो, उसले चाहिँ ग्रासरुटको मान्छे हो, उसलाई भन्ने हो भने आम नागरिक हो, आम नागरिक हो।
हो हो
उसले 4 करोड 8 करोड गाडी पनि चढ्न परेको छैन, सक्दा पनि सक्दैन, क्षमतै छैन।
हो।
ऊ माटोको छोरा हो, माटोको छोरा हो, त्यही माटोमै उसले उम्रेको छ, त्यो माटोलाई नै गरिरहेको छ, श्रम नै गरिरहेको छ। उसलाई धरती पुत्र भन्नुपर्छ।
हर्क साम्पाङलाई।
या बालन शाहलाई धरती पुत्र भन्न सकिँदैन, ऊ त म्युजिसियन हो, त्यति मात्रै हो। त्यसले बालन माने तौल गर्यो, माने जेन्युन तौल गर्यो भने यो पपुलिजम नहेरौँ, जेन्युन बालन शाह एकातिर, हर्क साम्पाङ, जस्तो अहिले तपाईँ गगन थापासँग गर्नुभयो नि, कता कता गगन थापा कहाँ पुग्छ कहाँ पुग्छ, बालन शाह के नि हर्क साम्पाङ बालन गयो भने मेरो विचारमा राष्ट्रवादमा, राष्ट्रियतामा, ग्रासरुट लेभलबाट माटोको सबै थोक काम गर्ने क्षमतामा, सबै थोकमा, घर दैलो गर्नेमा, समाज बुझेको जनताको सम्पर्कमा बसेर जनताको दुःखमा दुःख सुखमा सुख बनाएको हर्क साम्पाङ नै हो।
काम गर्ने क्षमतामा, समाज बुझेकोमा हर्क साम्पाङ र बालेन शाहको तुलना हुन सक्दैन, धेरै तलमाथि छन् उनीहरूको स्तर।
हुन सक्दैन, धेरै तलमा छ।
तर हर्क साम्पाङको शैलीलाई मान्छेहरूले फेरि अलिकति आलोचना गर्छन् नि।
त मैले पनि भने उनी उताउलो पनि देखाएको थिएँ, उताउलो पनि देखाए पनि आखिरमा उनको हेर्नु हरेकको प्लस नेगेटिभ, बालुको के सबै नेगेटिभ छ र छैन नि, बालुको पोजिटिभ पनि छ नि।
छैन छैन। हो।
आखिर बालनले त सुरुमा मेयर भएर आउँदाखेरि त 1.5 वर्ष त एकदम राम्रो काम गरायो नि त। हामीले कति कति उसलाई चाहिँ हाई हाई गऱ्यौँ, कति समर्थन दियौँ, बालनले गरेछ। अहिले मैले त भन्थेँ उसको न लोभी देखियो न तर्सेको देखियो, कति पोका पैसा दिने आयो भने लिएन, देखिँदैन, कति धम्कायो भने त्यो दिएन। मैले भने बालन शाहलाई प्रोटेक्सन देऊ, ओ प्रचण्डको आदर्श सिक्युरिटी झिकेर बालेन शाह, मैले त्यो भनेको छु। र मैले तर 1.5 वर्ष 2 वर्ष पुगेपछि बालेन शाह बिस्तारै खस्किँदै खस्दै गएको, अनि गल्तीमाथि नाङ्ले पस्यो कर गल्ती
जानेर गल्ती भएको हो कि बालेनबाट नजानेर गल्ती भएको हो?
नो। बालेनले त्यत्रो इन्जिनियर व्यक्ति, म काठमाडौँको फोहोर मैला व्यवस्था कम्प्लिटली अब कहिले गुनासो नआउने गरिकन प्राथमिकतामा गर्छु भने आखिरमा गएर कुलमा घुसिँगेर अस्तिसम्म पनि सुझाउन गइरहेको थियो।
हो।
सो त्यो मेन कुरै गरेनन्। सुकुम्बासीमा होमवर्क नगरिकन उसले प्रवेश गरे। नाङ्ले पसेर बिचरालाई त्यो रोजगारमा बिहान कमाएर बेलुका खाने ठाउँमा उनले त्यहाँको पनि रोजी रोटी नै हरिदिए है। सो नजाने होइन, हो गरिब जानेनन्, गरिब सडकको हर्क साम्बाङले त्यो जानेको छ। बालेन शाहले गरिब जनता बुझेन, माथिको हाई हाईमा चाहिँ छन् उनी, त तल्लोको गरिब जनता उनी बुझेन। न त नाङ्ले पसेको जुन हाल गरे, सुकुम्बासीमा जेन्युन सुकुम्बासीमा हाल गर्न खोजे, त्यो त अन्याय थियो नि त। त्यसले
जस्तो बालेन शाहलाई सबैभन्दा धेरै लाग्ने आरोप भनेको उसले जनताको दुःख बुझेन, जनता बुझेन, समाज चिनेन भन्ने आरोप थियो।
हो
उहाँ समाज बुझ्नको लागि, समाज चिन्नको लागि, जनतासँग भिज्नको लागि भनेर अहिले देश दौरामा हुनुहुन्छ। पश्चिममा गएर उहाँले पश्चिमको जनतासँगै बसेर एक किसिमले अनुभव गर्दै हुनुहुन्छ। कहीँ कहीँ अहिले फोटोहरू बाहिर आएको छ, खिर पसलतिर खिर खाइरहेको, त्यतातिर बसेर गिटार सितार बजाएर गीत गाइरहेको, यस्तो यस्तो कुरा आइरहेको छ अहिले पश्चिमतिर बालेन शाह। यसले गर्दा के प्रभाव पार्छ? बालेन शाहले जनता बुझ्छन् यति गरेर?
एक अघिल्लो चाहिँ चुनावमा चाहिँ प्रचण्डले मुसाहरूको उसमा गएर, बाबुरामले मुसाहरूको उसमा गएर पनि मुसा पनि खायो भने थाहा छैन, तर भात नै खाएका थिए। त्यो चाहिँ यो नाटकीय हो कुरा के। अब अस्ति म सुन्छु हाम्रो ऋषि धमलाले गएर जिलेबी पनि बनाइरहेको थियो, त्यो पनि मैले त्यहाँदेखि यो चाहिँ नि के भन्छ, यो चाहिँ नि तल्लो स्तरको चाहिँ नि पपुलिजम गेन गर्ने मान्छे त त्यति गर्दैमा उसले जनताको दुःख बुझ्दैन भयो।
उखु बोक्यो।
त्यो जति हर्क साम्बाङले बुझ्यो, 10-10 वर्ष बसेर जुन गरेको छ हर्क साम्बाङले, त्यो भने उसले जेन्युन जनता बुझेको छ। यो दौरामा गएर जनता बुझिँदैन भयो, त्यो चाहिँ त कसरी त्यो बुझिँदैन, कसरी बुझिन्छ?
8 करोडको गाडीमा गएर जनता बुझिँदैन।
The fact is त्यो मान्छेको रगतमै हुनुपर्छ कि म जनताको लागि हुँ भनेर। गान्धीले सुटेर बुटेर भएर चाहिँ त्यस्तो आन्दोलन चलाउन सक्थ्यो? आखिरमा लङ्गोटी र धोती र चाहिँ गम्छामा चाहिँ आन्दोलन हाँकेको हो नि त। किन भनेदेखि उसले भन्यो जबसम्म जनतामा सुट र बुट लाउने अवस्था आउँदैन म त्यो लाउँदिनँ भनेर बसेको थियो नि गान्धी। आखिरमा त्यो अवस्था आएन, गान्धी मारिए पनि होइन। फेरि हो नि, यो दौरामा गएर त्यहाँ खिर खाएर त्यहाँ चाहिँ त्यो काम लाग्दैन।
गिटार बजाएर गीत गाएर।
त्यसले चाहिँ जनताको पिर मर्का बुझ्या होइन भयो। त्यो नै जनताको पिर मर्का गगन थापाले बुझ्या होला। गगन थापाले डेफिनेटली त्यो ऊ चाहिँ जनताको चाहिँ तल्लो स्तरबाट उठेको मान्छे हो। नेभी सङ्घको चाहिँ नि स्टुडेन्ट उसदेखि नै उठेको हो त्यो मान्छे। उसले
गगन थापा नि अहिले सिरातिर गएका छन्, म मधेसीको छोरो हो भन्न थालेका छन् आजकल त फेरि।
होइन त्यो भन्नु नि त्यो पनि नाटकीय हो, त्यो फेरि नाटकीय हो। अब त्यो त उहाँ पुग्छन्, गम्छा पनि ओढ्छन्, धोती पनि लगाइदिन्छन्, म मधेसी
हो, अब एक वर्षपछि म खर र मधेसी बोल्न सक्ने हुन्छु भनिरहेको छ उहाँ।
होइन, त्यो त ठिक छ, त्यो अहिलेसम्म बोला अहिलेसम्म सिकाए भइहाल्थ्यो नि, किन नभए अहिलेसम्म नसिके अचानक किन सिकाए त? त्यो मैले त्यो बाँध्ने मुख्य कुरो के गगन थापाको आफ्नो खुबी छ होइन, हरेकको चाहिँ गुण अवगुण छ, हरेक तपाईँको पनि मेरो पनि छ, हामी सबैको छ अवगुण।
हो हो।
बालेन शाहले राम्रो काम गरेको मैले भनिहालेँ नि, उसले आएर के के गर्यो त्यो राम्रो काम गरेको थियो, पछि के बिग्रियो त्यो थाहा छ। अहिले जुन भइरहेछ मैले हेर्दा के बालेन शाहको पपुलिस्टको लागि मात्रै दौडिरहेको छ, अरू केही छैन। उसको तल बेस चाहिँ नि उसको श्रीमतीले बेस ल्याइदियो त्यो एरियामा जहाँ इलेक्सन लड्दैछन्, उनको श्रीमतीले जति गर्लान् बरु त्यो बेसमा चाहिँ नि बालेन शाहको त्यो पकड चाहिँ हुँदैन।
श्रीमतीले जति पनि भोट तान्न सक्दैन बालेन शाहले।
होइन, श्रीमतीले बालेन शाहको लागि तल घर दैलो जुन गर्दैछ अहिले, उनले बालेन शाहलाई धेरै धेरै हेल्प गर्छन्, किन बालेन शाहलाई त्यो घर दैलो चिन्ने मान्छे धेरै छैनन्।
हो हो। छैन।
उनले गएर त्यो चाहिँ उनले काम गरेको छ, त्यो मलाई राम्रो लाग्यो, त्यो चाहिँ राम्रो, त्यो बालेन शाह राम्रो स्ट्राटेजी अपनाएको हो कि ऊ दौरामा गएको छ, श्रीमती त्यहाँ राखेको छ, श्रीमती
सामाजिक सञ्जालमा बालेन शाह हाई हाई छ, त्यसको प्रधानमन्त्री भन्दा पनि बढी छ, तर बेसमा चाहिँ छैन भन्नु खोज्नु भएको।
छैन
झापामा छैन बालेन शाहको क्रेज,
होइन होला। क्रेज मान्छे तपाईँले क्रेजमा, यो क्रेज र ब्यालेटमा फरक हुन्छ।
भोट हाल्ने खालको जनता छैनन् झापामा।
क्रेज मात्रै नभन्नुहोस् न, क्रेज र ब्यालेट त्यसमा पनि क्षमताको कुरा आउँछ, हैसियतको कुरा आउँछ, ट्रेनिङको कुरा आउँछ, धेरै कुरा आउँछ नि। बालेन शाहलाई भोट, रविलाई पनि त आखिर सुरुमा के उसलाई पनि कोही चिनेको थिएन कसले पनि, त उसको पनि क्रेजबाट जित्या हो नि त।
हो।
हामीले पनि भोट हाल्यौँ क्रेज, किनभने यी सबै कुहिएका दलहरूभन्दा त बरु ऊ बेस बनाएर गएर हो नि त। अहिले पनि त्यही छ, यी कुहिएका हेर्नुहोस् अहिले पनि उसलाई त हराउनु छ, म पनि उसलाई हराउनु त पर्छ पर्छ भनिरहेको छु। बालन गएको छु, म समर्थन म दिन्छु उसलाई पनि, शुभकामना म उसलाई पनि दिन्छु नि। तर हर्कको मान्छे छ भने उसलाई पनि शुभकामना दिन्छु, किनभने उसलाई त हराउनु छ, हराउनु सहिलो चाहिँ छैन। अब झन् दुईवटा हर्क र चाहिँ नि बालनको चाहिँ क्यान्डिडेट पऱ्यो भने त भोट त बाँडिन्छ, उसले जित्छ।
हो, बाँडिन्छ।
त्यही चाहिँ नि यिनीहरू मिल्न पर्थ्यो, अब मिलेका छैनन्। अब के
जस्तो हर्क साम्पाङले बालेन शाहलाई हराउनको लागि म सारा शक्ति झापामा थुपारिदिन्छु, प्रयोग गरिदिन्छु भन्नुभएको छ हर्क साम्पाङले, त्यो कसलाई, ओलीलाई जिताउनको लागि हो त्यो?
अब त्यो नो, त्यो कुरा चाहिँ नि हर्कको बालनसँग पहिले के गुनासोमा थाहा छैन, पर्सनल रिसिभी हो। तर अब हर्कले पनि बुझ्नुपर्छ चाहिँ नि उद्देश्य के, राष्ट्रको के चाहना। राष्ट्रले अब ओलीलाई प्रधानमन्त्री देख्न चाहँदैन, मुलुकको बागडोर लिएको त देख्नै चाहँदैन, त्यो पक्का कुरा छ।
चाहँदैन।
त्यसले हर्कले पनि विचार गरौँ, यो गर्दाखेरि ओली जित्छ भन्ने त उसले पनि विचार, ऊ आज नेता विचार गर्नु पर्यो। बालन शाहले पनि आफ्नो रिसिभी, बालनको पनि बढ्ता घमण्ड रहेछ, मैले देखाएको छु, ज्यादै घमण्डी देख्दै देखिन्छ नि त, उसको पनि घमण्ड देखिएको छ।
बालेन शाह घमण्डी रहेछ।
अब बालन शाहले पनि घमण्ड डाउन गर्नु पर्यो, हर्कले पनि घमण्ड आफ्नो डाउन, दुइटै घमण्डी छन्, डाउन गर्नु पर्यो। उद्देश्य राष्ट्रको उद्देश्य हो भनेदेखि र ओलीलाई नजिताउने हो भनेदेखि दुइटा मिल्न पर्यो। त्यो गर। अब
तर हर्क साम्पाङको तुलनामा त हर्क साम्पाङको नजरमा केपी ओली भन्दा बालेन शाह खराब पात्र हुन्।
यही समस्या पर्यो, यही समस्या हो। हर्क साम्पाङले ओलीको अस्तिको काठमाडौँको हरकत उनले बुझेन, देखेन, हामीले देख्यौँ। त्यो गोली जुन यहाँ चल्यो, बच्चाहरू जुन मरे, त्यो हामीले तात्तातै देख्यौँ, त्यो उनले देखेनन्, उनले त्यो बुझेनन्। त्यसैले उनले त्यो बालन र ओलीमा चाहिँ नि ओली बेटर भन्ने जुन परेको छ त्यो गलत हो, कम्प्लिटली गलत हो। त्यो हिसाबमा बालनले के कर्तव्य गरेको छ, त्यो हिसाबले बालनले के कर्तव्य गरेको छ, गरेको छैन। कसै मान्छे मारेछ? छैन। उसले विध्वंस गरेको छ? छैन। ऱ्यापिङ गर्यो त्यो के म्युजिक दियो, के दिएको छैन। बालनको नेगेटिभ धेरै कम छ, बालनको नेगेटिभ पर्सनल नेगेटिभमा धेरै छैन, केही पनि छैन। कोही भन्छन् लत लागेको छ उसलाई भन्छन्, हुन पनि सक्छ, किन त्यो उनको स्ट्याटस कहीँ त्यस्तै आउँछ, त्यो हामी देखेका पनि छन्।
हो। हो।
त्यो लत लाग्यो भन्छन्, अब त्यो लत त हट्नु पऱ्यो, अब त्यो त पर्सनल कुरा त्यो हटाउनु पर्छ। बाँकी उनले समाजमा मान्छेलाई मार्या काट्या त्यो छैन नि।
छैन।
हो, सुकुम्बासीलाई अप्ठ्यारो गरिदियो, नाङ्ले पनि अप्ठ्यारो गर्यो, त्यो त आज उनको पेसामा उनले चाहिँ त्यो पदबाट त्यो गरे, त्यो त्यहाँ गल्ती भयो। त उनले जानी जानी गोली त ठोकेको छैन कसले।
छैन।
सो बालन र ओलीलाई कम्पेयर गर्न मिल्दैन। त्यो हिसाबले त बालन धेरै चोखो,
केपी शर्मा ओली भन्दा बालेन धेरै माथिका मान्छे हुन्,
कता चोखो नि। हामी नैतिकतामा आचरणमा त बालन धेरै माथि हो नि त, के कुरा। ओलीको त नैतिकता छैन, आचरण छैन। देखिहाल्नु यत्रो मान्छे मरेछ, एक दिन क्षमा याचना गर्यो,
तर राष्ट्रियता सार्वभौमसत्ताको विषयमा त केपी ओली धेरै माथि भन्छ नि बालेन शाह भन्दा।
खुब राम्रो। त्यो नक्सामा हाल्दैमा, चुच्चे नक्सा हाल्दैमा राष्ट्रियता हुन्छ? इन्डियासँग झगडा गर्दैमा राष्ट्रियता हुन्छ? के कुरा? इन्डियासँग झगडा गर्दा गर्दा हामीले यो अवस्थामा पुर्याएको थियौँ। इन्डिया हामीसँग अब क्रुद्ध छ, त्यो गर्दा हामी ओपन बोर्डरमा हाम्रो व्यापारै खराब भइरहेको छ यहाँ। के कुरा? माने इन्डियाले चाहिँ हामी ब्लक गऱ्यो भने हामी समस्या पर्छ यहाँ। उसले के राम्रो काम गरे? चुच्चे नक्सा हाल्यो, ठिक छ, माने जमिन फर्कायो।
छैन।
त्यो खाइ त्यो नोटमा लेख्दैमा या नक्सामा हाल्दैमा हुन्छ? त्यो एक सिनको बाँचेन त्यो जग्गा फर्काउनेमा। प्रधानमन्त्री भएन पछि हो त, किन नगरे त? राष्ट्रवाद, के को राष्ट्रवाद? नथिङ। मान्छे हत्या गरेको छ उनले, मैले हत्यारा भन्न पाउँछु, उनको जिम्मा लिनै पर्छ हत्याको, तर हो बालनले भन्न मिल्दैन, त्यो भिन्दै कुरा हो। त्यो
जस्तो तर देश जलाउने जिम्मा चाहिँ बालेन शाहले लिनुपर्छ, सिंहदरबार जलेको जिम्मा बालेन शाहले लिनुपर्छ, 23 गतेको घटनाको जिम्मा केपी ओलीले लिनुपर्छ, 24 गतेको घटनाको जिम्मा बालेन शाहले लिनुपर्छ भन्ने पनि त माग उठेको छ नि अहिले।
यसो 23को जिम्मा 24को, 23 नभए 24 हुँदैन थियो, 23 नभए 24 हुँदैन थियो, सोझै कुरा छ।
हो।
सो देयरफोर ओलीले जिम्मा सबै लिनुपर्छ। हो, बालन जिम्मा कहाँ छ भनेदेखि सिंहदरबार जल्दाखेरि उसले त्यहाँ उसले जुन दिनुपर्ने सहयोग दिएन, त्यो उसले त्यहाँ जाँदा पनि गएन भने सुन्छु म। उसले त्यहाँ जति त्यहाँ सहयोग दिएर त्यहाँ निभाउन जानु पर्थ्यो, त्यो बालन शाहको उपस्थिति त्यहाँ या उनको काठमाडौँ नगरपालिकाको उपस्थिति धेरै कमजोर देखियो, धेरै नै कमजोर देखियो। त्यो अर्थमा चाहिँ नि बालन शाह पहिले पनि सिंहदरबार जलाउँछु भनेका थिए त्यो ट्विटमा, होइन?
हो।
अहिले जलाउँदाखेरि उनले चाहिँ गएर त्यहाँ उपस्थित देखाएनन्। त्यो अर्थमा बालन शाह केही हदसम्म दोषी हुन्, पदको त्यहाँ उपयोग त्यहाँ भएन, त्यो अर्थमा दोषी हुन्। तर अन the other hand जलाउने काम त भयो भने त 23को घटनाले 24 निम्ताएको हो र 23 24 त्यो हो भने ओली जिम्मा हो, बालेन शाह होइन।
जस्तो यो गौरीबहादुर कार्कीको जुन छानबिन आयोगको रिपोर्ट छ त्यो आउने समय सकिसकेको छ, फेरि 20 दिन म्याद थप गरेको अस्ति, त्यसपछि जुन हाकाहाकी भन्न थाल्यो अहिले त सरकारले पनि यदि त्यो रिपोर्ट सार्वजनिक गर्ने हो भने चुनाव भाँडिन्छ, त्यस कारणले अब चुनाव पछि नै त्यो रिपोर्ट सार्वजनिक गर्ने सुरु गर्न थाले भनेपछि त यो भ्रम, यो आश्वासन जनतालाई के को लागि 3 महिनाभित्र सार्वजनिक गर्छु भनेर।
त्यो आउँदैन। तपाईँहरूलाई मैले सुरुमै जब यो कमिसन बन्यो नि, यो त कुनै हालतमा यसको नतिजा आउँदै आउँदैन, आउनै सक्दैन। मैले भनेको थिएँ 3 महिना दिएको छ, एक्सटेन्ड गर्छन्, एक्सटेन्ड गर्छन्, चुनाव हुन्छ, चुनाव सिद्धिएपछि यो बिलाए जान्छ, यो आउनै सक्दैन। मैले पनि कस्तो हिम्मत छ उसलाई चाहिँ दोषी भन्ने, भोलि ओली प्रधानमन्त्री भएर आएर के गर्ने, फेरि डर छ नि सबैलाई। त्यसैले मैले त सुरुमै भनेको थिएँ यो कार्कीको अब यो कमिसनले के पनि गर्न सक्दैन, रिजल्ट आउँदै आउँदैन, इलेक्सन अगाडि आउनै सक्दैन, यसपछि त खत्तम भइहाल्छ भनेर मैले त पहिले भनिसकेको थिएँ यो कुरा।
हो।
आज मान्छे भन्दैछ, त्यो बेलामा हाई हाई गरे, ओ आउँछ, के आउँथ्यो, मलाई पनि थाहा छ आउँदैन भन्ने कुरा। यो निकममा त्यही त भन्छु, त्यही त मान्छेले चाहिँ घात भए होइन, सुरुमै बुझ्नुपर्छ कि यो काम कमिसन बनाउनु बित्तिकै काम लाग्दैन।
आउँछ भनेर विश्वास गरेका थिए मान्छेले, विश्वासमा घात भयो।
जब यस्तो छाने आयोग बनाउँछ नि, कामै लाग्दैन। मधेसी आयोग बन्छ, मुस्लिम आयोग बन्छ, महिला आयोग बन्छ, यो ओलीको आयोग, के काम लाग्दैन, काम आयोग कहिले पनि काम लाग्दैन। त्यसैले नि मैले त सुरुको दिनमै भन्दा थिएँ कि यो काम नलाग्ने आयोग बनाएको छ, बनाउनु त पर्यो, त्यो काम लाग्दैन, नतिजा के पनि आउँदैन भनेको थिएँ मैले।
जस्तो हिजो प्रचण्डले यो बालेन शाहको उदय हुनु चाहिँ विदेशी शक्तिको ठुलो चलखेल भनेर उहाँले भन्नुभयो। केही समय अगाडि प्रचण्डले यो बालेन शाहहरू, हर्क साम्पाङहरू भनेको हामीले ल्याएको लोकतन्त्रमा फुलेको सुन्दर फुलबारी हो यिनीहरू भन्थे। अहिले उनीहरू एक किसिमले भने प्रधानमन्त्रीको टक्करमा आइसकेपछि चाहिँ यो यिनीहरू आउनुमा विदेशी चलखेल ठुलो छ भनेर भन्नु, प्रचण्डको चरित्रलाई कसरी हेर्नुहुन्छ?
हो, यो पोलिटिक्समा यस्तो त सधैँ मित्र र शत्रु कहिले पनि हुँदैन, त्यो थाहा छैन। त अहिले मलाई पनि शङ्का त हामीलाई आज बालन यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हेर्दाखेरि कतै विदेशीको त्यो शक्ति छ कि भन्ने हामी भन्नु पनि लाग्यो अहिले आएर, किनभने फ्री टिबेट मुभमेन्ट त्यहाँ परेको छ, बार्बर फाउन्डेसन पनि त्यहाँ परेको छ। र अहिले आएर कि हेर्नु, हामीले कहीँ ट्राभल गर्नु पऱ्यो भने एक एक प्लेनको टिकट 20,000, 25,000, 10,000 लाग्छ। बालन यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, यता प्लेन उता, यो यत्रो यत्रो पनि मास जम्मा गर्नलाई त मास त जम्मा गरिन्छ बा, मास त्यसो पैसा कहाँबाट आयो?
पैसा कहाँबाट आयो? 8-9 करोडको गाडी चढेर हिँड्छन्।
त्यसैले यो सबै कुरा हेर्दाखेरि चाहिँ नि, यो सबै हेर्दाखेरि चाहिँ पैसा कहाँबाट आयो माने शेखर कोइरालाले भनेको छ इलेक्सन लड्नलाई त्यो जम्मा शशाङ्क कोइरालाले त्यो अघिल्लो पनि अघिल्लो चुनावमा 6 करोड कति करोड लाग्यो भनेको थियो, अहिले त कमसेकम 5 गुणा त बढी होला।
हो।
त्यही बालन शाहलाई यो रासपालाई यो पैसा कहाँबाट आयो? हामीले पनि त्यो छक्क परिरहेको छु कि यिनीहरू त एस्टाब्लिस पार्टी, बालन शाह त एस्टाब्लिस होइन, मेयर मात्रै हो, मेयरमा कतिको पैसा खान सकिन्छ र?
हो।
त यत्रो पैसा कहाँ? अब आज दलमा छ, भोलि त्यहाँ छ, प्लेन ट्राभल त होला नि, पैसा कसले दिएको त?
हो।
हामीलाई अहिले एक ठाउँ अर्को ठाउँ जान पैसा गाह्रो हुन्छ, माने यता गयो 30 उता गयो 40, उता गयो 50, पैसा कसले ठेलेछ त भनेदेखि यो शङ्का त परेछ भए मलाई पनि, हामीलाई पनि परेको थियो हो विदेशीको पैसा, हामीलाई शङ्का त परेछ भए।
हो। विदेशी चलखेलै हो यो।
मलाई अहिले पहिले लागेको थिएन, अहिले सुदन गुरुङ पत्रभित्र पस्नु, त्यो हाम्रो त्यो सञ्चार मन्त्री पत्र टिम उसमा पस्नु, यता फेरि बालन शाहको यो मुभमेन्ट, रवि लामिछानेको त्यो मुभमेन्ट, ए शङ्का त पऱ्यो भए कि चाहिँ नि डेफिनेटली विदेशी पैसा चलखेल पनि नभनौँ भने त विदेशी पैसा त आएको छ कि, शङ्का त पऱ्यो हामीलाई।
पुत्त छिर्नु।
त्यो शङ्का निवारण हुन सक्दैन, कसले प्रुफ दिन्छ?
डाक्टर साहब, मैले अन्तिममा एउटा प्रश्न, जस्तो महावीर पुन अहिले मन्त्री, शिक्षा मन्त्रीको पद छोडेर जुन किसिमले म्याग्दीमा उहाँ निर्वाचन लड्दै हुनुहुन्छ, स्वतन्त्र उम्मेदवारी उहाँलाई दिनुभएको छ, उहाँको त अब विदेशी पैसा आयो भने शङ्का गर्ने ठाउँ पनि छैन। उहाँले मलाई चुनाव जिताउनको लागि सहयोग गर्नु भनेर आफ्नो क्युआर पनि सार्वजनिक गरिसकेका छन्। भनेपछि महावीर पुनलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
महावीर पुनले हतार गरे एकदम।
हतार गरे?
महावीर पुनले अहिले हामीले पनि भन्थ्यौँ महावीर पुन जस्तो व्यक्ति, सन्दीप रुइत जस्तो व्यक्ति, अनुराधा कोइराला यस्ता व्यक्तिहरू पनि, डाक्टर सुरेन्द्र केसी जस्ता, बालन शाह जस्ता म भन्थेँ, रवि लामिछाने, हर्क साम्पाङ सबै चाहिँ नि माथिल्लो पद लिने चाहिँ कायम व्यक्त हुन्
महावीर पुनमा पदलोपता देखिएको हो अहिले?
देखियो। त्यही समय त्यहीमा हतार गरे भने त्यही हो। अहिले महावीर पुनले हतार गरेर इलेक्सन जानु हुँदैन थियो, उनले चाहिँ अहिले आफ्नो काम पेसै गरिरहनु पर्थ्यो। उनको जब चाहिँ नि उनले सबै चाहिँ सबै तर्फबाट चाहिँ नि अरू सबै पाखा लाग्थ्यो नि, उनको चान्स आउँथ्यो। अहिले उनले चाहिँ अब मन्त्री भएको मान्छे आफ्नो चाहिँ जिम्मा पनि पुरा गरेनन्, भनेका थिए कि हाम्रो जिम्मा इलेक्सन गराउने, त्यो पनि पुरा गरेनन्।
छैन।
एक प्रकारले प्रधानमन्त्रीलाई धोका पनि दिए, चट्ट निस्केर गए। प्रधानमन्त्री लोड त लाग्यो नि, गए। मतलब उनीमा अब के देख्यो भने उनीमा त्यो जिम्मा लिने चाहिँ नि ऊ रहन्छ। काम गरे, एज एन इन्जिनियर उनले काम गरे, तर त्यो जिम्मा लिएर त्यो आफ्नो पुरा गर्ने त्यो क्षमता उनमा छैन भन्ने कुरा अब त्यो चाहिँ देखियो।
जेसुकै होस् भन्ने खालको भावनाको। जस्तो धोका दिएको कुरा गर्दाखेरिमा महावीर पुनले लेखे, मलाई धोका दिए भनेर भने मान्छेहरूले, तर मैले धोका दिएको होइन, मैले धोका दिन नचाहेर चाहिँ म निक्लिएको हो। मैले जुन बाचा गरेर त्यो पदमा गएको थिएँ त्यो काम गर्न खोज्दा मैले अध्यादेश ल्याउन खोज्दा पाउँदै पाएन, त्यो आफूले गर्न खोजेको विधानै ल्याउन पाएन, त्यस कारणले त्यहाँ बस्नुको मैले कुनै अर्थ भएन, त्यस कारणले म चुनाव लड्न निस्केको हो भनेर भन्नुभयो उहाँले।
त्यो माने त्यो नभएर उहाँले राजीनामा दिएर यो कारणले निस्क्यो भने राजीनामा गएर खुसुक आफ्नै पेसामा गए हुन्थ्यो, त्यहाँबाट खुसुक्क निस्केर इलेक्सन लड्न गएपछि त्यो त होइन भयो, त्यो चाहिँ लोभ देखियो, डेफिनेट धोका दियो।
त्यो चाहिँ मान्छेहरूलाई धोकै दिएको हो, महावीर पुनले जनतालाई धोका दिए।
महावीर पुनको स्टेचर धेरै घट्यो। जुन स्टेचर हामी महावीर पुन, सन्दीप रुइत यो सबै एक पदमा राखेको थिएँ नि, एक दाँजोमा राखेको थिएँ नि, त्यो महावीर पुन स्वाट्टै तल गयो अब।
हो। हस् डाक्टर साहब, समय र संवादको लागि धेरै धन्यवाद छ।
Thank you.